वर्षा कम हुँदा गण्डकीमा भएन अपेक्षित रोपाई। विपद प्रतिकारमा निजी हेलिकप्टर प्रयोग गर्ने सहमति। पेट्रोलियम पदार्थको मूल्य वृद्धि 5 रुपियाँले बढ्यो। कुलिङ पिरियड सम्बन्धमा त्रुटि भए राष्ट्रिय सभाबाट सच्याइन्छ सभामुख घिमिरे। नेपाल सोलो एडभेन्चर ट्राभल सूचीको 7औं नम्बरमा। सेयर बजार लगातार तेस्रो दिन बढ्यो, 7 अर्ब रुपियाँभन्दा धेरैको कारोबार। र थाइल्यान्डकी प्रधानमन्त्री सिनावात्रा निलम्बित। नमस्कार, म दीपसागर सुवेदी, साझा न्युज टाइम्समा यहाँहरूलाई स्वागत छ। अब समाचार विस्तारमा। असार 15 सम्म गण्डकी प्रदेशमा 28.20% रोपाइँ भएको छ। प्रदेश कृषि विकास निर्देशनालयका अनुसार 26,565 हेक्टरमा रोपाइँ भइसकेको छ। सबैभन्दा बढी बागलुङमा 45%, कास्कीमा 43%, म्याग्दीमा 34, लमजुङमा 34, नवलपुरमा 29, पर्वतमा 25, तनहुँमा 18, स्याङ्जामा 18 र गोर्खामा 10% रोपाइँ भएको हो। वर्षा कम हुँदा र पानीका मूल नफुटेको कारण अपेक्षित रूपमा रोपाइँ हुन नसकेको निर्देशनालयका कृषि अर्थविज्ञ मनोज पौडेलले बताए। असार 15 सम्मको अवस्था हेर्दा गत वर्षको तुलनामा कम रोपाइँ भएको देखिन्छ। उनले भने बाह्रैमास सिँचाइ सुविधा भएका ठाउँमा रोपाइँ भइसकेको छ। आकाशे पानीमा निर्भर हुनुपर्ने ठाउँमा अपेक्षित रूपमा वर्षा नहुँदा रोपाइँ ढिलो भइरहेको छ। वर्षाले साथ दिएमा असार अन्त्यसम्ममा अधिकांश क्षेत्रको रोपाइँ सकिने उनको भनाइ छ। मुस्ताङ र मनाङ बाहेक प्रदेशका 9 जिल्लामा धान खेती हुँदै आएको छ। यस वर्ष 94,182 हेक्टर क्षेत्रफलमा धान खेती हुने अनुमान गरिएको निर्देशनालयले जनाएको छ। गत वर्ष 96,053 हेक्टर र आवा 2079-80 मा 97,769 हेक्टरमा धान खेती गरिएको थियो। यसले पछिल्लो समय धान खेतीको क्षेत्रफल घट्दै गएको देखाउँछ। घरघडेरीका नाममा धानको उब्जाउ क्षेत्र नासिनु, तीव्र सहरीकरण जस्ता कारणले धान खेतीको क्षेत्रफल खुम्चिँदै गएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र वायु सेवा सञ्चालक सङ्घ नेपालबीच विपद प्रतिकारमा हवाई उद्धारका लागि निजी हेलिकप्टर प्रयोग गर्ने समझदारी भएको छ। आज गृह मन्त्रालयमा आयोजित एक कार्यक्रममा गृहमन्त्री रमेश लेखक र गृह मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीको उपस्थितिमा समझदारी पत्रमा हस्ताक्षर भएको हो। समझदारी पत्रमा प्राधिकरणका तर्फबाट कार्यकारी प्रमुख दिनेश प्रसाद भट्ट र वायु सेवा सञ्चालक सङ्घका तर्फबाट अध्यक्ष मनोज कार्कीले हस्ताक्षर गरे। समझदारी अनुसार सङ्घले काठमाडौँ उपत्यकाभित्र विपदको समयमा खोज तथा उद्धारका लागि हेलिकप्टर परिचालन गर्नु परेमा निशुल्क परिचालन गर्ने गराउने व्यवस्था मिलाउनेछ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले गए राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 5 रुपियाँले वृद्धि गरेको हो। यस्तै मट्टीतेल र डिजलमा प्रति लिटर 4 रुपियाँले वृद्धि गरेको छ। नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 165 रुपियाँ पुगेको छ भने डिजल र मट्टीतेल प्रति लिटर 149 रुपियाँ पुगेको छ। इन्डियन आयल निगमले पठाए अनुसार यहाँ मूल्य वृद्धि गरिएको जनाइएको छ। यस्तै हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ प्रति किलोमिटर अमेरिकी डलर 51ले वृद्धि भएको निगमले जनाएको छ। सभामुख देवराज घिमिरेले संघीय निजामती विधेयकको कुलिङ पिरियड सम्बन्धी अहिले चलिरहेको बहसबारे त्रुटि भएको राष्ट्रिय सभाबाट सच्याइने बताएका छन्। सिंहदरबारमा रहेका आफ्नै कार्यकक्षमा आज पत्रकारसँग कुरा गर्दै उहाँले समितिबाट जे प्रस्ताव आयो त्यही प्रतिनिधि सभाबाट पारित भएको बताएका छन्। के गल्ती भएको हो र त्यो नियतवश हो कि प्रक्रियागत त्रुटि भनेर पत्ता लगाउनु पर्ने र थप अध्ययन आवश्यक पर्ने सभामुख घिमिरेले बताए। विधेयक राष्ट्रिय सभामा पुगेको र संशोधनपछि पुनः प्रतिनिधि सभामा फर्किने उनको भनाइ छ। संघीय निजामती सेवा विधेयकमा सरकार सेवाबाट राजीनामा वा अवकाश भएको मितिले 2 वर्षसम्म कुनै पनि सरकारी नियुक्ति लिन नपाउने व्यवस्थामा थपघट गरी जालझेल भएको भन्दै अहिले सार्वजनिक रूपमा बहस भइरहेको छ। नेपाल सन् 2025 को एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको 7औं स्थानमा परेको छ। बेलायतमा रहेको साहसिक पर्यटन कम्पनी मच बेटर एडभेन्चर्सले सार्वजनिक गरेको सूचीमा नेपाल 7औं स्थानमा परेको हो। नेपाल पर्यटन बोर्डले देशको साहसिक, प्राकृतिक र सांस्कृतिक विविधता विश्व समुदाय सामु प्रभावकारी ढंगले प्रस्तुत गर्दै आएको छ। बोर्डले प्रवर्धन गर्दै आएको उत्तरदायी पर्यटन, सहज पहुँच, स्थानीय गाइड प्रयोग र समुदाय आधारित पर्यटन प्रवर्धनको नीतिले नेपाललाई एकल यात्रुको लागि थप सुरक्षित, भरपर्दो र रमणीय गन्तव्य बनाएको छ। पर्यटन बोर्डले एकल यात्रुको अनुभवलाई अझै समृद्ध बनाउने उद्देश्यले गन्तव्यमा आवश्यक सूचना, स्थानीय गाइड मार्फत सुरक्षित यात्रा र संस्कृति, प्रकृति तथा साहसिक क्रियाकलापको सन्तुलित संयोजनमा जोड दिएको छ।
सेयर बजार लगातार तेस्रो दिन बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 28.91 अङ्कले बढेर 2660.39 बिन्दुमा पुगेको छ। आज उत्पादन व्यापार बाहेक सबै समूहको सेयर बढेकोमा लगानी र माइक्रो फाइनान्स समूहको सेयर 2% भन्दा धेरैले उकालो लागेको छ। आज सामुदायिक लघुवित्त र न्यादी हाइड्रो पावर कम्पनीको सेयर 9.87%ले बढेको छ। नेप्से दोहोरो अङ्कले बढेको दिन युनिलिभर नेपाल कम्पनीको सेयर भने 2.13%ले घटेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 6 अर्ब 38 करोडको कारोबार भएकोमा आज 309वटा कम्पनीका 1 करोड 57 लाख किता सेयर 7 अर्ब 3 करोड रुपियाँमा किनबेच भएको छ। थाइल्यान्डकी प्रधानमन्त्री पेटोङतान सिनावात्रा निलम्बनमा परेकी छिन्। कम्बोडियासँगको कूटनीतिक विवादमा उनको आचरणको बारेमा छानबिन सुरु गर्दै थाइल्यान्डको संवैधानिक अदालतले निलम्बन गरेको हो। कम्बोडियासँग लामो समयदेखि चलिरहेको क्षेत्रीय विवाद मे महिनामा सीमापार झडपमा परिणत हुँदा एक कम्बोडियाली सैनिकको ज्यान गएको थियो। यही तनाव बारेमा छलफल गर्न थाइल्यान्डकी प्रधानमन्त्री सिनावात्राले कम्बोडियाका पूर्व नेता हुन सेनलाई फोन गरेकी थिइन्। त्यसबेला सिनावात्राले सेनलाई काका भनेर सम्बोधन गर्दै एक थाई सैन्य कमान्डरलाई आफ्नो प्रतिद्वन्द्वी भनेर उल्लेख गरेको अडियो सार्वजनिक भएको छ। थाइल्यान्डका रूढिवादी सांसदहरूले यही फोन वार्तालाई लिएर प्रधानमन्त्री कम्बोडिया सामु झुकेको र सेनालाई कमजोर बनाएको आरोप लगाएका छन्। यो विषय संवैधानिक अदालतमा पुगेपछि अदालतले आजदेखि लागू हुने गरी अन्तिम निर्णय नआउन्जेलका लागि सिनावात्रालाई प्रधानमन्त्रीको जिम्मेवारीबाट निलम्बन गरेको बीबीसीले जनाएको छ। थाइल्यान्डको राजनीति वर्षौंदेखि रूढिवादी सैन्य समर्थक, शाही समर्थक अभिजात वर्ग र सिनावात्रा परिवार बीचको सङ्घर्षले हावी भएको छ। सिनावात्रा परिवारलाई रूढिवादी सैन्य समर्थक र शाही समर्थक अभिजात वर्गले थाइल्यान्डको परम्परागत सामाजिक व्यवस्थाका लागि खतरा मान्दछन्। हवस् त, अहिले समाचारको क्रम यति नै। ताजा समाचारको लागि साझा न्युज टाइम्स हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।